दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ भर्गो साइन यानि कन्या राशि। त कन्या राशि हुने महानुभावहरूका लागि अबको झन्डै 4 देखि 4.5 महिनाको पिरियड अत्यन्त भाग्यशाली बन्दैछ। यहाँहरूको जीवनमा रहेको दुःख कष्ट वेदनाको अन्त्यको समय बन्नेवाला छ यो 4 महिना। तर नितान्त यहाँहरूले विशेष कर्म पनि मैले बताउने छु अन्तमा, जसको भाग्यमा धेरै नै रुकावट दुःख कष्टको स्थिति बनिरहन्छ ती व्यक्तित्वहरूले मात्र हेर्नुहोला सज्जनवृन्द आजको कार्यक्रम। विशेष गरिकन अत्यन्त शुभ फलको प्राप्ति गर्दैछन् कन्या राशिका व्यक्तित्वहरूले। र साथमा कैयौँ समयदेखि रोकिएका अट्किएका कार्यहरू सक्सेसता प्राप्ति हुनुका साथसाथमा यहाँहरूको सफलता प्राप्ति गर्नका लागि साक्षात् देवगुरु बृहस्पति यहाँनिर अहिले मिथुन राशिमा गोचर गरिराख्नु भएको छ, जहाँ जुपिटर ग्रहको प्रभाव यानि देवगुरु बृहस्पति जो देवताको पनि गुरु भएका कारणले मात्रै देवगुरु बृहस्पति भनिएको सज्जनवृन्द। त जब देवगुरु बृहस्पतिको कृपा आशीर्वाद मनुष्यको जीवनमा या कुण्डलीमा व्यक्तिको हुने गर्दछ, उनीहरूको जीवनमा सन्तान सुख आनन्दता बुद्धि विवेकदेखि लिएर हर कुराहरूमा निपुण हुने गर्दछन्। धन व्यापार बिजनेस हर क्षेत्रमा सफलता प्राप्ति हुने गर्दछ। देवगुरु बृहस्पतिको प्रभावले कैयौँ त्यस्ता आगामी कार्यहरू यानि तपाईँको चाहिँ सक्सेस हुन नसक्ने कार्य पनि सफलता प्राप्ति गर्न सक्ने हुँदछन् व्यक्तिको जीवनमा सज्जनवृन्द। त प्रिय दर्शकवृन्द, कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, नेसनल इन्टरनेसनल सेक्टर, आफू बस्ने ठाउँको नाम कृपया कमेन्ट बक्समा म्यासेज गर्न नभुल्नुहोला। यदि हजुरहरूको जीवनमा पनि अनेकौँ प्रकारका कष्ट विविध प्रकारका कार्यहरू बन्न सकेका छैनन्, विधि विधान उपाय गर्न खोजिराख्नु भएको छ भने हामीलाई सम्पर्क राख्न सक्नुहुन्छ, या चिना कुण्डली विश्लेषण गर्नु छ या ग्रह गोचरको विषयमा जान्नु छ। हजुरहरूको म्यारिड लाइफदेखि लिएर लभ लाइफ रिलेसनसिपमा अनेकौँ प्रकारका बाधा व्यवधान, जादु मन्त्र, जादु टुना मन्त्र तन्त्र यन्त्र कसैले हजुरहरूलाई नेगेटिभ रूपमा गरिदिएको छ भने त्यसलाई हटाउनका लागि या मोहनी छुटाउनका लागि पनि हामीलाई सम्पर्क राख्न सक्नुहुन्छ। त प्रिय दर्शकवृन्द, यहाँनिर देवगुरु बृहस्पति अतिचारी अवस्थामा रहेका छन् अहिलेको समयमा। यानि अतिचारी भन्नाले अब के रहेछ त यो अतिचारी भन्ने पनि भन्नुहोला। जो विशेष गरिकन 1 गुणा होइन, 2 गुणा होइन, 3 गुणा रफ्तारले तपाईँको चाहिँ देवगुरु बृहस्पतिको चाल चलिराखेका छन्, जहाँ मिथुन राशिमा अहिलेको अवस्थामा, जसको प्रतिफल यहाँनिर कन्या राशि यानि भर्गो साइनवाला जोर्निक साइनवाला व्यक्तित्वहरूका लागि अत्यन्त शुभ कारक रहनेवाला छ, सकारात्मक कारक रहनेवाला छ। र जसमा विशेष गरिकन फेरि कर्कटमा आउनेछन् देवगुरु बृहस्पति र साथमा जहाँ रेट्रोग्रेड अवस्थामा पनि रहनेछन् र पुनः मिथुन राशिमा गोचर रहनेछ विशेष गरिकन देवगुरु बृहस्पतिको सज्जन दिन। र साथमा अब साक्षात् छायापुत्र शनिको प्रभाव त यहाँनिर अहिलेको हिसाबमा विशेष गरिकन यानि रेट्रोग्रेड अवस्थामा छन् जो छायापुत्र शनि ग्रह सज्जन दिन, जसको प्रभाव पनि शुभ बनिराखेको छ कन्या राशिका व्यक्तित्वहरूका लागि। अबको 4 महिना भाग्य उदयको समय रहनेवाला छ। यहाँहरूका वर्षौंदेखि पाइपलाइनमा अट्किएका कार्यहरू पनि सक्सेसता प्राप्ति यानि सफलता प्राप्ति गर्न सक्नेछन् कन्या राशिहरूको व्यक्तित्वहरूको जीवनमा। यदि स्वास्थ्यमा बाधा या स्वास्थ्यमा अनेकौं प्रकारका परेशानी, हेल्थ इस्यु, प्रब्लम ABCDEFGH कुनै पनि प्रब्लम बनिराखेको थियो भने अवश्य पनि रिलिफ मिल्नेछ सज्जनवृन्द। र साथमा विशेष गरिकन स्याडो प्लानेट ग्रह जो मायावी अन्तरिक्षमा देखिन्न तर अदृश्य छ, ग्रह होइन उपग्रह हो, तर आफ्नो चाल छोड्दैन त्यो ग्रह, त्यो रहेको छ स्याडो प्लानेट ग्रह, मायावी ग्रह, रहस्यमय ग्रह, जुन राहु कलियुगको राजा, जसले व्यक्तिलाई नाम दाम सब चिज दिन सक्छ यदि शुभ भएका खण्डमा। यदि त्यही राहु अशुभ होस् व्यक्तिको जीवनमा तहस नहस पारिदिन्छ सज्जनले, जहाँ अनेकौं प्रकारका ग्रहणहरूले युक्त गराइदिन्छ। सूर्य र चन्द्रमालाई समेत ग्रहण लाउन सक्ने क्षमता त्यो तागत राहु र केतुमा छ। त कुम्भ राशिमा गोचर चलिराखेको अवस्था छ र केतु ग्रह जहाँ रहस्यमय ग्रह जो मोक्षकारक ग्रह पनि केतुलाई मानिन्छ, जो रहस्यमय निकै रहस्यमय ग्रह रहेको छ, यानि माइन्डलेस प्लानेट केतु जुन रहेको छ सिंह राशिमा गोचर चलिराखेको छ सज्जनवृन्द केतु ग्रहको।
जहाँ अहिलेको यो भदौ महिनामा, मैले भदौ महिनाको मात्र कुरा गर्दै छैन, झन्डै माघसम्मको कुरा गर्दैछु सज्जनबिन। आजको प्रसङ्गमा यहाँनिर कन्या राशिका व्यक्तित्वहरूलाई यो पहिलो एपिसोड हो मेरो। कन्या राशिका व्यक्तित्वहरूका लागि आजको कार्यक्रमको पहिलो एपिसोड यहाँहरूका लागि मैले बताउँदैछु। कन्याबाट सुरु गर्दैछु सज्जन। र यहाँनिर विशेष गरिकन जहाँ केतु ग्रह सिंहमा र सूर्यले आफ्नो प्लानेट चेन्ज गरेर यानि राशि परिवर्तन गरेर सिंह राशिमा नै गोचर गर्दैछन्। जहाँ केतु र सूर्यको आम्ने सामनेमा, जहाँ अहिलेको हिसाबमा विस्फोटक योग पनि बनिराखेको छ, शनिको षडाष्टक योगको प्रभाव पनि बनिराखेको छ, जसको प्रभाव पनि कन्यालाई शुभ छ। हर दृष्टिकोणले कैयौँ वर्ष यता मैले हेरिराखेको छु कन्या राशिका व्यक्तित्वहरूको जीवनमा, र अहिले यो 2082 साल लागेबाटको समय केही परिवर्तनशील छ पहिलेको भन्दा सज्जनबिन। यहाँनिर यही नै खुसी मान्नुपर्ने कुरा छ कन्या राशिका व्यक्तित्वहरूले। र साथमा सूर्यले चारचोटिसम्म झन्डै राशि परिवर्तन गर्नेछन् यो 2025 सम्ममा सज्जनबिन, डिसेम्बरसम्म। र जसमा चन्द्रमाले उसो त 2.5 दिनमा तपाईँको चाहिँ आफ्नो प्लानेट चेन्ज गरिराखेको हुन्छ। त यो सबै समष्टिगत रूपमा हेर्दाखेरि यहाँ चन्द्रग्रहण पनि रहनेछ सज्जन। चन्द्रग्रहणको पनि कन्यालाई अहिले राम्रो छ, यसमा कुनै डाउट छैन सज्जन। चन्द्रग्रहणको फल पनि अत्यन्त शुभ छ कन्या राशिका व्यक्तित्वहरूका लागि। मैले अलग्गै कार्यक्रम लिएर आउनेछु चन्द्रग्रहणको, यहाँहरूले हेर्न नभुल्नुहोला। र साथमा प्रिय दर्शकवृन्द, कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। यहाँहरूका केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ। या चिना कुण्डली हेर्नु छ, विश्लेषण गर्नु छ भनेपछि पनि हजुरहरूको आफ्नो स्थिति अनुसार हेर्न सक्नुहुन्छ, आफ्नो समय मिलाएर है, पक्कै पनि सोलुसन प्राप्ति गर्नुहुनेछ। र साथमा बन्द भाग्य खुल्दैछ कन्या राशिका व्यक्तित्वको यो झन्डै 4 देखि 4.5 महिनाको जुन पिरियड रहेको छ। कैयौँ समयदेखि कन्या राशिका व्यक्तित्वहरूको मनको इच्छा यानि डिजायर्स पुरा हुन सकेको थिएन, सफलता प्राप्ति हुन सकेको थिएन सज्जनवृन्द। र जसमा कन्या राशिका व्यक्तित्वका राशिफल मैले पनि सुन्छु, नसुन्ने होइन, मैले बनाउँछु पनि सुन्छु पनि। र पहिले कन्या राशिका व्यक्तित्वहरूको विशेष गरिकन यहाँनिर धेरै हानिकारक स्थितिहरू चलिराखेको अवस्था थियो। एनालाइसिस गर्दाखेरि विशेष गरिकन जसलाई राम्रो गर्यो त्यही व्यक्तिबाट धोका, हेर्नुहोस् है, जसलाई राम्रो गर्यो त्यही व्यक्तिबाट धोका, त्यही व्यक्तिबाट इल्युजन, त्यही व्यक्तिबाट आर्ग्युमेन्ट सृजना, जीवनमा अनियन्त्रित स्थिति, धन खर्च अनियन्त्रित रूपमा भइराखेको छ, खर्चिलो स्थिति बनिराख्ने अवस्था सदैव बनिरहनु, दाजुभाइ दिदीबहिनीहरू बिचमा पनि जतिसुकै राम्रो सम्बन्ध राख्दा पनि, जतिसुकै एकदमै मर्यादा गरेर तपाईँको चाहिँ कार्य गर्दा पनि जस फिटिक्कै नपाउने घर परिवारदेखि लिएर कन्या राशिका व्यक्तित्वहरूको यो जीवनमा बनिरहने घटना हो सज्जन। हरेस नखानुवाला जति पनि कन्या राशिका व्यक्तित्वहरू हुनुहुन्छ एकदमै मेहनती हुने गर्दछन्। कन्या राशिका व्यक्तित्वहरू निष्कपट हुने गर्दछन्, मन एकदम निश्चल हुने गर्दछ। कन्या राशिका व्यक्तित्वहरू निकै भावुक प्रकृतिका पनि हुने गर्दछन्। कसैले ठुलो स्वरले बोल्दा पनि मन एकदमै तपाईँको चाहिँ डगमगाउने खालका पनि हुने गर्दछन् कन्या राशिका व्यक्तित्वहरू। भलै मन डगमगाए पनि उनीहरूले आफ्नो कर्म नितान्त रूपमा छोड्दैनन् सज्जनबिन। यो कन्या राशिको दृढता हो। यानि मल्टी ट्यालेन्टेड हुने गर्दछन्। जीवनमा यदि अवसर पाएका खण्डमा उनीहरू धेरै अगाडि बढ्ने हुँदछन्। यानि लयर्स, वकिल, राम्रो वकिल बन्न सक्ने हुँदछन्, राम्रो डाक्टर बन्न सक्ने खुबी उनीहरूमा हुँदछ र राम्रो सृजनात्मक रूपमा तपाईँको चाहिँ अगाडि बढ्न सक्ने या तपाईँको चाहिँ कला कौशलताले उच्च सफलता हासिल गर्ने व्यक्तित्वहरू हुने गर्दछन्। आफ्नो जीवनमा सत्यता बोध गर्ने हुँदछन्, परोपकारी भावनाले युक्त हुने गर्दछन् कन्या राशिका व्यक्तित्वहरू। लेडिज एन्ड जेन्टलमेन जति पनि हुनुहुन्छ। त यहाँनिर कन्या राशिका व्यक्तित्वहरूका लागि बिजनेसमा सफलता मिल्दैछ। सबैभन्दा ठुलो कुरा यो 4.5 महिनाको पिरियडमा बिजनेसमा अत्यन्त ठुलो सफलता प्राप्ति हुनुका साथमा अचानक रूपमा शुभता यहाँहरूको जीवनमा छाउनेछ सज्जन। खुसी, आनन्दता, वैभव, लक्ष्मीको कृपा विशेष रहनेछ र साथमा व्यापार व्यवसायमा निकै उन्नति यानि बिजनेस पोइन्टमा हर क्षेत्रबाट सफलता प्राप्ति गर्नेछन्। चाहे कपडाको व्यापार होस्, चाहे रसादिक चिजहरू यानि तपाईँको चाहिँ सात्विक चिजहरू जुन रहेको छ, दुध, दही, घिउ, मह, चिनी या किराना सम्बन्धीको व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूका लागि पनि अत्यन्त शुभ रहनुका साथसाथमा नयाँ व्यापार व्यवसाय यदि गर्न खोजिराख्नु भएको छ भने यहाँहरूको सफलता प्राप्ति हुनेछ। यानि कुनै पनि प्लेटफर्ममा यदि कार्य गर्नुहुन्छ भनेपछि यहाँहरूका लागि सफलता प्राप्ति हुनुका साथमा सम्बन्धमा विशेष गरिकन जुन प्रेममा दखलता या तपाईँको चाहिँ लभ लाइफमा अनेकौं प्रकारका उल्झनहरू सिर्जना भइराखेको थियो या तपाईँको चाहिँ उच्च सफलतामा रुकावटका स्थितिहरू बनिराखेका थिए, शत्रु लागिरहने, ऋण रोग शत्रुले ग्रसित बनिरहने स्थिति बनिराखेको थियो, स्वास्थ्यले पनि साथ दिइराखेको अवस्था थिएन सज्जनबिन पहिलेको स्थितिमा हेर्दाखेरि। त कन्या राशिका व्यक्तित्वहरूको जीवनमा एकाएक नयाँ उज्यालो छाउँदैछ, यानि सफलता प्राप्तिको लागि अगाडि बढ्दैछन्। साथसाथ देवगुरु बृहस्पतिको कृपा, जहाँ शनि जो ढिलो ग्रह भलै ढिलो चाल चल्ने ग्रह भए पनि छायापुत्र शनिको कृपा पनि भन्दैछ सज्जनबिन, जसमा अत्यन्त ठुलो सफलता, सम्बन्धहरूमा मिठासता, पार्टनरसिपमा गरिएका कार्यहरूमा धोका त कैयौँचोटि खानुभयो कन्या राशि। फर्केर हेर्नुहोस्, पार्टनरसिपका कार्यबाट यहाँहरूलाई धेरैलाई धोका भएको अवस्था छ सज्जन। हजुरले विश्वास गर्नुभयो, त्यही विश्वासको फाइदा यहाँनिर पल पल हजुरको आफ्नो प्रियभन्दा प्रिय मित्रजनले पनि उठाए। त कन्या राशिको जीवनमा निकै भोगाई चल्ने गर्दछ। तिता अनुभवहरू कैयौँ छन् कन्या राशिका व्यक्तित्वहरूको जीवनमा सज्जन। निकै खटिएर मेहनत गर्ने राशि रहेको छ। आफ्नो प्राणको बाजी लगाएर अगाडि बढ्ने राशि हो कन्या राशि। तर धोका, गद्दारी, अप्ठ्यारो यहाँ कोही अमेरिकाबाट आएर गर्दैन, आफ्नै व्यक्तित्वहरूले राजनीति गर्ने गर्दछन्। पल पलमा, पल पलमा, पाइला पाइलामा राजनीतिक चल्छ कन्या राशिका व्यक्तित्वहरूको जीवनमा सज्जनबिन। अत्यन्त सावधान रहनुहोला। हनुमान चालिसाको पाठ, दुर्गा भगवतीको 108 नामको पाठ गर्नुहोला। यहाँहरूको जीवनमा चाहे जतिसुकै संसारै उल्टिएर आए पनि तपाईँको चाहिँ केही चल्नेवाला छैन। जुन चिज भोग विलास आनन्दता भाग्यमा लिएर आएको छ त्यो व्यक्तिलाई प्राप्ति भएर छोड्छ सज्जन। यहाँनिर प्राप्ति हुन्छ, मात्र दृढ भएर कर्म गर्नु पर्यो। यानि शुभताको समय बनेको छ कन्या राशिका व्यक्तित्वहरूको र साथमा न्यायाधीशसम्म बन्न सक्ने खुबी पनि कन्या राशिका व्यक्तित्वमा हुने गर्दछ, मल्टी ट्यालेन्टेड हुने गर्दछन्। त यहाँनिर कैयौँ ग्रहहरूको प्रभाव आशीर्वादले यहाँहरूको जीवनमा नयाँ उमङ्ग छाउनुको साथमा वैदेशिक यात्राका काम कारोबारहरू कैयौँ धोका त यहाँहरूले पाइसक्नुभयो, कैयौँचोटि धन फसाइसक्नुभयो। कैयौँ कन्या राशिका व्यक्तित्वको एउटा खुबी के हुन्छ भन्दाखेरि कसैले धन मागेका खण्डमा दिइहाल्ने, तर त्यो धन फिर्ता आउला भनेर नचिताउनु अत्यन्त मुस्किल हुन्छ। झगडै हुन्छ, वाद विवाद हुन्छ, क्लेश हुन्छ, धनको मुख कालो हुन्छ भन्छन् नि बुढाबुढीहरूले। हो त्यो सिचुएसनहरू फेस गर्ने अनुभव भरपुर प्राप्ति गर्छन् कन्या राशिका व्यक्तित्वहरूले। हजुरहरूको जीवनमा पनि यस्तो घटना परिघटनाहरू बार बार दोहोरिराखेका छन् भने कमेन्ट बक्समा म्यासेज गर्न सक्नुहुन्छ। विधि विधान उपायका लागि नो प्रब्लम, यहाँहरूले स्वत लिन सक्नुहुन्छ। वाट्सएप नम्बरमा कल गर्नुहोला 9846647395। जहाँबाट हेर्दै हुनुहुन्छ सज्जन, यदि हजुरको शरीरमा कष्ट बनिराखेको छ या कामहरू नभन्ने समस्या बनिराखेको छ भनेपछि परोपकाराय पुण्याय पापाय प्रपीडनम, त परोपकारका लागि यो ज्ञान हाजिर छ, यहाँहरूले सम्पर्क राख्न सक्नुहुन्छ। र साथमा विशेष गरिकन कन्या राशिमा छौँ हामी, वर्गो जनिक साइनमा सज्जनबिन। त कन्या राशिका व्यक्तित्वहरूका लागि गुरुले धन स्थान अत्यन्त शुभ बनाउँदैछन्। फर्स्ट पोइन्टमा धनको लाभ रहनेछ सज्जनबिन, यहाँहरूको जीवनमा धनको उमङ्ग रहनेछ, शुभ फल दिनेछन्, धन स्थानलाई बेटर गराइदिनेछन्। साथसाथ देवगुरु बृहस्पतिले सज्जनबिन धनको जुन लकरको चापी छ त्यो चापी खोल्दैछन्। पहिलो कुरा भनेको यो 2025 को झन्डै अबको यो 4 महिनाभित्रमा कैयौँ क्षेत्रमा सफलता प्राप्ति हुनेवाला छ। र बुध राशिको स्वामी ग्रह रहेको छ, जहाँ बलवान भएकाले निर्णयवान क्षमता यानि डिसिजन पावर र कन्फिडेन्स पावर यो दुईटैलाई मजबुत रहनेछ। डिसिजन पावर, कन्फिडेन्स पावर यहाँहरूको विशेष गरिकन भनेको सल्लाह सुझाव या तपाईँको चाहिँ कुनै पनि ज्ञान नलेजमा भरिपूर्ण रहनेछन् कन्या राशिका जातक जातिका व्यक्तित्वहरू सज्जनबिन। शनि र मङ्गलको सहयोग यहाँहरूका लागि कैयौँ महत्त्वपूर्ण रहनेवाला छ। शनि र मङ्गलको संयोग जुन रहेको छ यसले विगतमा बनेका घटना परिघटना या उल्झन या कसैले जबरजस्त हजुरलाई फसाएको थियो भनेपछि त्यसबाट माथि उठ्न सक्ने क्षमता साथसाथ यी दुई ग्रहको प्रभावले यहाँहरूको जीवनमा प्राप्ति रहनेछ सज्जनबिन। र साथमा व्यापार, लगानी, सेयर मार्केट, अन्य कुराहरू या सर्टेन मार्केट या घर जग्गा या तपाईँको चाहिँ रियल इस्टेटसँग जोडिएका कारोबारहरू यहाँहरूका लागि सफलता प्राप्ति रहनेछ। केतु ग्रहले पनि छोडिसकेको अवस्था छ, टेन्सन नलिनु होला।
र साथमा नयाँ कामको सुरुवात गर्न मिल्ने समय यहाँहरूका लागि जुट्नेछ। र साथमा रोकिएको पैसा या कसैसँग तपाईँको चाहिँ ऋण दिनुभएको थियो, लोन दिनुभएको थियो, उठ्न सकेको थिएन, फसिराखेको थियो धन भनेपछि पैसा उठ्ने सङ्केत यहाँनिर देखिएको छ। र साथमा विशेष त्यस्ता व्यक्तित्वहरूसँगको साथ सपोर्ट यहाँहरूका लागि रहनेछ जो धनवान व्यक्तित्वहरू छन्। पहिलो कुरा भनेको आय स्रोतमा उच्च छन्, ती व्यक्तित्वहरूसँग हेमचिमको अवस्था यहाँहरूको हातेमालो बढ्ने सङ्केत देखिएको छ। कन्या राशिका व्यक्तित्वहरूको लागि भाग्यस ग्रहको बल उच्चतम सफलता प्राप्ति गराउँदैछ यहाँनिर कन्या राशिका व्यक्तित्वहरूका लागि यो 2025 को अन्त्यभित्रमा सज्जन। र साथमा जब जागिरमा पद प्रतिष्ठा प्रसन्नता प्राप्ति हुनुका साथमा धन धर्म विदेश अत्यन्त शुभ हुँदैछ। र साथमा पढाइ या तपाईँको चाहिँ हायर एजुकेसनका लागि जो व्यक्तित्वहरू विदेशको लागि अप्लाई गर्दै हुनुहुन्छ, भिजा अप्लाई गर्दै हुनुहुन्छ, रिजेक्टको अवस्था प्राप्ति त फेस गरिसक्नुभयो, धनहानि पनि गरिसक्नुभयो, त यहाँनिर सफलता बल्ल हुँदैछ, सफलताको चान्स यहाँनिर प्राप्ति हुँदैछ कन्या राशिका व्यक्तित्वहरूलाई जोरदारसँग सज्जन। र साथमा वैदेशिक यात्रा या विदेशको बसाई जो व्यक्तित्वहरू विदेशमा हुनुहुन्छ, इन्टरनेसनल सेक्टरमा कुनै पनि एबिसी देशमा, त उहाँहरूका लागि पनि शुभ संयोग बन्दैछ, भाग्यले साथ दिने समय। र साथमा वैदेशिक यात्राका काम कारोबारहरू सफलता टुङ्गो लाग्नेछन्। स्वास्थ्यमा क्रमशः सुधार रहनेछ। यहाँहरूको विशेष गरिकन पुरानो रोग या तपाईँको चाहिँ जीर्ण रोगहरूद्वारा तपाईँले ग्रसित बन्नुभएको, हेल्थ इस्यु प्रब्लम फेस गरिराख्नु भएको थियो भने स्वास्थ्यमा रिलिफ अवश्य रहनेछ। अनि हेल्थ is wealth. त स्वास्थ्य छ, सारा संसारको करोडौँ अरबौँ रुपियाँ पनि छ, करोडौँ ज्ञान नलेज पनि छ, सारा चिज छ, धर्म अर्थ काम मोक्ष सब चिज छ सज्जन। स्वास्थ्य छ त सब चिज छ, यदि स्वास्थ्य छैन सब चिज ड्यामेज। त स्वास्थ्यलाई मेडिटेसन, ध्यान दैनिक रूपमा चिन्तन गर्नु, हनुमानजीको पूजापाठ आराधना अनिवार्य गर्नु, पञ्चमुखी हनुमानजीको वन्दे वानर नारसिंहम खग्राड क्रीडा सुवक्त्रान्वितम दिव्याम लङ्कारणभूषणम त्रिपञ्चनयनम देदीप्यमानं भूषाम् हस्ताब्जैरसकेट पुस्तक सुधा कुम्भाङ्कुशाद्रिं हलौ खड्वाङ्गं फणिभूरुहं दशभुजौ सर्वारि वीरापहम्। ओम हरि मर्कट मर्कटाय स्वाहा। यदि हजुरहरूको जीवनमा शत्रुले धेरै दुःख दिएका छन्, एउटा गुप्त रहस्य कन्या राशिका जातक जातिकालाई मैले यहाँनिर बताउँदैछु। शत्रुले दुःख दिइरहन्छ, पिरोलिरहन्छन्, आफ्ना हुन् या पराई हुन्। ओम हरि मर्कट मर्कटाय स्वाहा यो मन्त्र लेखेर राख्नुहोस्। यहाँहरूले शुद्ध रहेर मङ्गलबारको दिनमा 108 बार पाठ गरिदिनु। एउटा पानको पत्ता लिएर त्यसमा तपाईँको चाहिँ 5वटा सुपारी राखेर, 5वटा ल्वाङ राखेर, 5वटा सुकमेल राखेर थोरै सिन्दुर मिसाएर हनुमानजीको चरणमा अर्पण गरिदिनु होला। शत्रुबाट रिलिफ अवश्य पनि मिल्नेछ। गुप्तभन्दा गुप्त शत्रुको रहस्य पनि यहाँहरूको अगाडि उजागर हुनेछ। कन्या राशि यदि काममा बाधा आएको छ भने पनि यही विधि गर्नुहोला। एकदम धेरै पैसा खर्चिलो छैन, धेरैको धेरै 20 देखि 25 रुपियाँ खर्च होला, यहाँहरूले गर्न सक्नुहुन्छ। अत्यन्त शुभ रहनेछ। रिलेसनसिपदेखि लिएर लभ लाइफदेखि लिएर म्यारिड लाइफसम्म तपाईँको चाहिँ अत्यन्त शुभ रहनुका साथमा यहाँहरूको आँट, हौसला, विश्वास, कन्फिडेन्स पावरमा मजबुतता छाउनुका साथमा व्यापार व्यवसाय बिजनेसमा अत्यन्त सफलताकारक रहनेछ। कन्या राशि एउटा मन्त्र जप गर्नुहोला अर्को, ओम प्राम प्रीम प्रम स, जसको कुण्डलीमा शनि खराब छन् यो महामन्त्रको जप गर्नुहोला। यहाँहरूको जीवनमा शनिले भनिन्छ नि, चप्पड फाडेर दिन्छन् शनिले, त अवश्य पनि दिनेछन्। कर्म सुधारौँ, कर्मको फल मनुष्यलाई मिल्ने हो सज्जन। भाग्य छ, भाग्य छ भन्दैमा ढोकामा दुध अडिन्न। भाग्य छ भन्दैमा यहाँ कर्म तपाईँको चाहिँ हामीले गलत कर्म गर्दै जान्छौँ भनेपछि त्यो भाग्यले दिने फल जुन हुन्छ त्यो निष्फल भइदिन्छ सज्जन। यहाँनिर यो सत्यता बोध गर्नु होला। भाग्य छ, कुण्डलीमा ग्रह पनि ठिक छ, व्यक्तिले गलत कर्म गरिराखेको छ, जान्दा जान्दा यो गलत कर्म हो, यो गलत वे हो, रङ वेमा हिँडिराखेको छ भनेपछि त्यसमा शुभ फल मिल्दैन सज्जन। कैयौँ धोका, कैयौँ गद्दारी, कैयौँ बाधा, कैयौँ अप्ठ्यारो सिचुएसन फेस गर्नुपर्ने अवस्था रहन्छ। अत्यन्त सावधान रहनुहोला, भाग्य चमत्कार रहनेछ। यो झन्डै 4.5 महिनाको पिरियड जुन रहेको छ यहाँहरूको जीवनमा भाग्य र भविष्य परिवर्तनको समय यहाँहरूका लागि जुटेको छ। कन्या राशि भर्गो जर्निक साइन सज्जनबिन अत्यन्त शुभ रहनेछ। जति पनि व्यक्तित्वहरू सुन्दै हेर्दै हुनुहुन्छ, कृपया कहाँबाट हेर्दै र सुन्दै हुनुहुन्छ कमेन्ट बक्समा म्यासेज गर्न नभुल्नुहोला। आजको कार्यक्रम हजुरहरूको लागि कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट बक्स म्यासेज गर्न सक्नुहुन्छ। जय रहोस्, शुभ रहोस्। कार्यक्रम मन परेका खण्डमा आफ्नो साथीभाइ, इष्टमित्र, जो जति जनहरू हुनुहुन्छ उहाँहरूलाई पनि, किनकि लाभ प्राप्ति होस् न, विधि विधान उपाय थाहा होस्, यहाँहरूले सेयर गर्न सक्नुहुन्छ। हाम्रा पुराना तथा नयाँ मित्रजनहरू जति जोडिनु भएको छ कार्यक्रममा, कृपया सब्सक्राइब गर्नुभएको छैन भने कार्यक्रमलाई सब्सक्राइब गर्नुहोला नयाँ अपडेट प्राप्तिका लागि। जय रहोस्, शुभ रहोस्। भगवान राष्ट्रदेव पशुपतिनाथको कृपा सदैव बनोस्। ओम।